छोरा भन्नु न, अघि नै छोरा
छोरा
कहाँ हिँड्नु भएको त तपाईँ?
बुवा
थाकेर लम्पट परेको।
बाजे
लाग्यो।
अत्यन्तै खुशिको खबर, हरेक दिन खुशिको खबर हामी प्रवाह गर्दैछौँ। उहाँ बुवा हिजो राति जो अल्पत्र अवस्थामा भरतपुर महानगरपालिका 10 विकास चोकमा फेला पर्नु हो। बुवाले आफ्नो नाम केही बताउन सक्नु भएन। त्यसपछि हामीले सामाजिक सञ्जालका माध्यमबाट परिवार खोज्न प्रयत्न गऱ्यौँ। केही बेरमै बुवाको परिवार सम्पर्कमा आउनुभयो। बुवाको नाम कर्म तामाङ रहेछ। उमेरले 87 वर्षको बुवा भरतपुर महानगरपालिका 20 मा बस्नुहुँदो रहेछ। 81 घरबाट सम्पर्कविहीन भइसकेपछि परिवार खोजीकै लागि जुट्नु भएको रहेछ। खोज्न उहाँले धेरै ठाउँ बुझ्नुभयो। बुझ्दै गर्दा कहीँ फेला नपरिसकेपछि आत्तिनु भएको थियो। त्यसपछि त्यहाँ फेरि अल्पत्र अवस्थामा देखिसकेपछि मलाई खबर गर्नुभयो र यहाँ यस्तो यस्तो अल्पत्र अवस्थामा बुवा हुनुहुन्छ भनेर परिवार खोज्ने जुन प्रयास गऱ्यौँ, तत्कालै त्यो प्रयास सफल भएर राति 11 बजे नै उहाँको परिवारको सम्बन्धित व्यक्ति आएर लग्नु भएको छ। यो खुशिको खबर हजुरहरू सबैसम्म पुगोस्। उमेरले 87-88 वर्षको वृद्ध बुवा आज सडक पेटीमा अल्पत्र बस्दै गर्दा झन् पानी परिरहेको थियो। कति गाह्रो अवस्था थियो, बोल्न पनि नसक्ने, राम्रोसँग आफ्नो बारेमा भन्न नसक्ने बुवा हुनुहुन्थ्यो। त्यसकारण एउटा प्रयास तपाईँ हामीले गऱ्यौँ, जुन प्रयास सफल भएर सकुशल बुवा घर पुग्नु हो। एउटा मानवताको कर्म गर्ने यो प्रयासमा साथ दिनुहुने सबैलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। यो हजुरहरूका कारणले सम्भव भएको हो। म त एउटा यात्रामा जोडिएको पात्र मात्रै हुँ, तर यो यात्रालाई सफल बनाउनु साथ दिने हजुरहरू हो। यसको खुसी, यो खुसीको श्रेय सबै म हजुरहरूलाई सुम्पिन चाहन्छु। हामीले खोज्ने प्रयास गरिरहेका छौँ, जुन प्रयास सफल बनाउन हजुरहरूको साथलाई मैले अत्यन्तै शिरमा राखेर कर्म गरिरहेको छु। कहीँ त्यस्तो अल्पत्र अवस्थामा कोही देख्नुभयो भने हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। यो मासेज सबैतिर पुगोस्। बुवाको मिलन सकुशल गर्न सकियो, यो अत्यन्तै खुसीको कुरा हो। सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्। नमस्कार।
ल उठाउनु त
बाजे बाजे
मस्त सुत्नु चिसोले भिजेर
बाजे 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 बाजे
माथि बाहिर लाने पठाएको हालेको डर लाग्यो, माथि हाल्नु कि भनेर अनि
बाजे।
बा
उहाँबाट हिँड्दै आउनु होला कि?
पुरै भिजेको थियो, पुरै कपडा सपडा सब फेर्दैन।
बाजे बाजे जाउँ घर जाउँ। बाजे
बुवाको के होस चाहिँ त्यति छैन हो।
बाजे
छैन कि एकहोरो एकदम खालि त्यही बारीमा खनेर हिँड्ने मान्छे
बिचरा।
बाजे, उठाउनु।
एकहोरोको एकहोरो।
है।
बाजे
बुवा बिचरा आमा नि हुनुहुन्छ हो, बुढीमाउ रोयो होला भरे पिर गर्नु क्या।
बाजे म आइसक्यो, जाउँ अब घर जाउँ, घर जाउँ, घर जाउँ। बाजे
बुवा हुनुहुन्थ्यो।
जाउँ घर जाउँ।
म अघि नै त्यो
होइन, उठाउनु उठाउनु।
वहीँबाट हिँडेर आउनु भयो होला कि?
अनि यस्तो भिज्नु पनि भएको थियो, कपडाहरू पनि चेन्ज गरेर खानेकुराहरू पनि खाना दिएर अझ यहाँ एकदम सुरक्षित तालले।
अन्त यस्तो गरौँ न ल, यहीँ अब निदाउँ भयो, तपाईँहरूमा यहीँ बस्नु लाग्नु मात्र।
अनि घर कहाँ हो चाहिँ भन्न नसक्ने हुँदो रहेछ बिचरा।
उठ्नु त,
खै त म त्यो बाजे मैले भन्नु मानिरहेको बाजे।
बाजे बाजे बाजे
ज्ञानी होला क्या है
यता हेर्नु त,
जाउँ घर जाउँ,
बिचरा।
यता हेर्नु त, यता
नाति आइसक्यो, हिँड्नु।
हिँड्नु, घर हिँड्नु।
जाउँ घर जाउँ।
छोरा भन्नु न, अघि नै छोरा
छोरा।
कहाँ हिँड्नु भएको त तपाईँ?
बुवा
थाकेर लम्पट परेको।
बाजे कतै हिँड्नु भएको त नि, मलाई चिनेन?
लाग्यो बिचरा।
म चाहिँ रुएर बसेको घर।
त्यही भन्नुभएको थियो अघि नै, बुढीमाउ रोयो होला।
कतै हिँड्नु भएको त भन्दैन भनिकन। जाउँ हिँड्नु घर,
लिन आएको तपाईँलाई चिन्नुभयो?
ल हिँड्नु हिँड्नु
ल उठ्नु त।
गर्नु पऱ्यो भन्ने सोच बनाएर मैले पहिला नि भिडियो नि हेरेको थिएँ कि एकचोटि बाजे हराएपछि मैले भिडियो नि हेरेँ कि कतै हाल्नु भएको कि पोस्ट हाल्नु भएको कि भनेर। साइडको छिमेकी आएर अनि ल फेरि बाजे त भेटेछ त फलानु फलानु 9 मिनट भइसक्यो रहेछ ठ्याक्कै। उहाँले हतार हतार गरेर आउनुभयो भिडियो देखाउनलाई। अनि ठ्याक्कै अनि फोन गरिहालेको। तिमी पनि के हो?
कराइरहनु भएको छ।
यिनले हो खास गरी त म टोइलेट पसेको नि ढोका ढकढक गरेर उठाएर मलाई छिचिरी टोइलेटबाट निकालेर मम्मी एउटा बाजे कस्तो जाडोले कामेर आउनु भयो, फेरि यता पसलको कुर्सी लगेर दिएछ बस्नलाई, यहाँ बस्दै गर्नु भने मलाई बोलाउनु आएन।
ए हजुर
अनि बाबालाई नभनेको मलाई, अनि बाजे कस्तो काम्नु भयो, खाना नि खानु भएको छैन होला, के अरे कहाँदेखि आउनु भयो होला। बाजेलाई सोधेको एकचोटि लमजुङ त भन्नुभएको थियो, अब कहिले भोजाड भन्नुहुन्छ। अनि फेरि के अरे छोरा हुनुहुन्छ हजुरको भनेको, अँ भन्नुभयो। भनेपछि अनि त्यो ड्रेसअप हेरेर नि थाहा हुन्छ नि त फ्यामिली भएको नभएको।
हजुर।
ल उहाँहरूले हेर्नु त, यति हेल्प गर्नुभयो तपाईँलाई। कहाँको मान्छे
यो बाजेको हो।
बाजेलाई ल्याएछ हामी।
बाजेले उतापट्टि राख्नुहुन्छ।
गर्नु घर जाने
बस्ने आउँछु, बाबा र तपाईँ सँगै जाँदै गर्नु, म पछि पछि आउँछु है।
अङ्कल ठ्याक्कै त्यो पेटमा समातिनु है।
ल भाइ लाग्यो भाइ।
ल ल दाइ ल।